हत्या गरी डाँका गर्ने समूह पक्राउ परेको सन्दर्भमा जिल्ला प्रहरी कार्यालय चितवनद्वारा आयोजित यस पत्रकार सम्मेलनमा यहाँहरूलाई स्वागत गर्दै यो घटनाको संक्षिप्त बेहोरा पढेर सुनाउने अनुमति चाहन्छु। जिल्ला चितवन रत्ननगर नगरपालिका वार्ड नम्बर 4 स्थित बस्ने वर्ष 63 की सुकमाया देवी तामाङ मिति 2082 पुस 26 गते बिहान अन्दाजी 10 बजेको समयमा निजकै घर कोठामा हात खुट्टा र मुखमा कपडाले बाँधी मृत फेला परेको, कोठा तथा दराजमा रहेका सामानहरू छरपष्ट अवस्थामा रहेको, मृतकले लगाएको भनिएको सुनको गरगहना, नगद रुपैयाँ र मोबाइल फोन साथमा फेला नपरेको घटनामा निज सुकमाया देवी तामाङलाई आपराधिक समूहले नियोजित तवरले निर्ममतापूर्वक नाक, मुख, हात र खुट्टा समेत बाँधछाँद गरी हत्या तथा धनमाल डाका गरी लगेको ज्यान सम्बन्धी कसुर, कर्तव्य ज्यान र डाका सम्बन्धी कसुरमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय रत्ननगर टाढी चितवनबाट थप अनुसन्धान भइरहेको बेहोरा अनुरोध गर्दछु। पक्राउ परेका अभियुक्तहरू जिल्ला 12 जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 22 घर भई हाल जिल्ला चितवन रत्ननगर नगरपालिका वार्ड नम्बर 10 बस्ने वर्ष 46 को मोटे र विजय भन्ने शुक्रबहादुर बोलन। त्यस्तै गरी जिल्ला 12 जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 22 चकरी घर भई हाल जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वार्ड नम्बर 10 च्यासल बस्ने वर्ष 42 को सूर्यमान वाइबा। जिल्ला धादिङ फाँक्रे गाउँपालिका वार्ड नम्बर 5 बस्ने वर्ष 32 को बुद्धिमान लामा। जिल्ला स्याङ्जा बिरुवा गाउँपालिका वार्ड नम्बर 8 पिल्का स्थायी घर भई हाल जिल्ला चितवन रत्ननगर नगरपालिका वार्ड नम्बर 4 सिनेमा रोड बस्ने वर्ष 31 को मिलन भन्ने कौबहादुर गुरुङ र जिल्ला मकवानपुर थाहा नगरपालिका वार्ड नम्बर 12 घर भई हाल काठमाडौँ थाङकोट बस्ने वर्ष 47 को हिराबहादुर स्याङतन र निजहरूको साथबाट केही दसीका सामानहरू बरामदमा ना 25 प 6965 नम्बरको निलो कालो 220 सिसी पल्सर मोटरसाइकल, बागमती प्रदेश 01-002 ज 7985 नम्बरको ट्याक्सी, मृतकको स्क्रिन टच मोबाइल थान 1, मृतकको पैसा राखेको कपडाको पर्स थान 1 र प्रतिवादीको साथबाट बरामद भएको मोबाइल थान 7। धन्यवाद। यस पछाडिका घटनाका सम्बन्धमा र अनुसन्धानका सम्बन्धमा साइप्नोसिस संक्षिप्त बेहोरा कार्यालय प्रमुखज्यूबाट राखिने बेहोरा समेत अनुरोध गर्दै।
पत्रकार साथीहरू र सम्पूर्ण आदरणीय आमा बुवा तथा दिदीबहिनीहरू, विशेषतः घटनाको सन्दर्भमा घटनाको सँग सम्बन्धित त्यहाँको आफन्तहरू र छरछिमेक लगायत सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जिल्ला प्रहरी कार्यालय चितवनमा हामी स्वागत गर्छौँ। घटनाको संक्षिप्त विवरण भर्खरै डिएस साहबले भनिसक्नु भएको छ। घटना के भएको थियो हामी अनभिज्ञ छैनौँ। घटना घटि नै सकेपछि प्रहरीले के गर्यो, घटनाको आफ्नो जिम्मेवारी के गर्यो भन्ने सन्दर्भका कुरा यहाँलाई कौतूहलता लाग्नै सक्छ। मैले यो घटना घटिसकेपछि हामीलाई अनुसन्धान कार्यमा असाध्यै नजिकबाट सहयोग गर्नुहुने मृतकको आफन्तहरू मैले सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु र त्यहाँको स्थानीय नागरिकहरू र मिडियाकर्मी साथीहरूलाई पनि मैले धन्यवाद दिनुपर्छ। र विशेषतः म जिल्ला प्रहरी कार्यालयको प्रमुखको हिसाबले पनि यस कार्यमा यो घटनाको सत्य तथ्य अनुसन्धान गर्नलाई जुन फिल्डमा प्रत्यक्ष रूपमा खटिनु भएको इलाका प्रहरी कार्यालय टाढीका डिएस साहब लगायतको एउटा हाम्रो कोर टिम थियो र त्यो कोर टिमले जुन घटना घटेको छ त्यसको सत्य तथ्य छानबिन गरेर आज हामी ती पाँचैजना जो जो पक्राउ परेका छन् ती पाँचैजना व्यक्तिहरू को थियो, त्यसको मोटिभ के थियो, प्रहरीले घटना घटेपछि के गर्यो भन्ने कौतूहलतामा पनि हामी जानुपर्ने पनि हुन्छ। यहाँहरूलाई जानकारी गराउनै पर्छ। हामीले जब घटना थाहा पायौँ बिहान 10 बजेपछि यहाँहरूले नै हामीलाई सूचना दिनुभयो। सूचना दिइसकेपछि तत्काल हाम्रो टोली परिचालित भयो र गइसकेपछि यहाँहरूले नजिकबाट देख्नुभएको छ। हामीले तालिम प्राप्त कुकुर र त्यसपछि फरेन्सिक ल्याब, विशेष गरेर हाम्रो फरेन्सिक डाक्टर साहब सहितको टोलीलाई घटनास्थल पुर्यायौँ।
हामीले घटनालाई एउटा जघन्य अपराधको रूपमा हेरिसकेपछि यो घटनामा कोही न कोहीको इन्भल्भमेन्ट हुनसक्छ, यो घटनाले वास्तविकता कहीँ न कहीँ कसैको इन्भल्भमेन्टले घटना घटेको भन्ने कुराको पहिचान गरिसकेपछि हामीले हामीसँग भएको र हामीले यता अस्पतालसँग नै उहाँहरूलाई रिक्वेस्ट गरेर चिकित्सक सहितको टोली र हाम्रो तालिम प्राप्त कुकुरहरूको तत्काल परिचालन गरेका छौँ। हामीले विज्ञ समूह गठन गऱ्यौँ र हाम्रो त्यस घटनामा सत्य तथ्य छानबिन गर्नलाई उत्कृष्ट कर्मचारीहरूको पनि त्यसमा परिचालन गऱ्यौँ। सूत्र परिचालन गर्ने कुरा घटनास्थलमा यहाँहरूसँग धेरै पटक हामीले सोधपुछ गरेका छौँ र यहाँहरूले हामीलाई के डिरेक्सन दिनुभएको छ, उहाँहरूले भनेका कुरालाई हामीले असाध्यै मैले सुरुमै धन्यवाद दिइसकेको छु। त्यसका प्राविधिक पक्ष, घटनास्थल वरिपरिका सीसीटीभी फुटेज र त्यहाँ वरिपरि भएका रिसिभी अथवा कुनै लेनदेन लगायतका विषय, त्यस्तै गरेर आपराधिक पृष्ठभूमिको एउटा पहिचान र सारा चिजहरू हामीले त्यसलाई विश्लेषणको यो घटनाको अनुसन्धानको एउटा विषय बनायौँ। र घटनामा यहाँहरूलाई हामी सुरुकै डे वानदेखि नै घटना 26 गतेको बिहान भनेको छ, हामीले रातिको समय भए पनि बिहान 25 र 26 गतेको बिचको जुन रात हो त्यो रातमा घटना घटेको छ। र त्यो घटना घटिसकेपछि आज हामी 15 गतेसम्म आइपुग्दा करिब करिब यो घटनाको सत्य तथ्य यहाँहरूसँग सार्वजनिक गर्न पाउँदा स्वाभाविक कुनै पनि अपराधीले अपराध गरेर म उम्कन सक्दिनँ र यो अपराध गरिसकेपछि छुट्न सकिँदैन भन्ने एउटा चाहिँ सत्य तथ्य यहाँहरूको अगाडि उजागर गर्न पाउँदा स्वाभाविक रूपमा हामीलाई यो अनुसन्धानमा हाम्रो टिमले आफ्नो एउटा सक्सेसफुल एउटा अनुसन्धान देखाएको छ। र घटनाको सरसर्ती हेर्दाखेरि के देखिन्छ भन्दाखेरि उहाँहरूसँग सुरुमै उहाँहरू केही नजिकमा बस्ने केही मान्छेहरू जस्तै दुईजनाको नाम उहाँले सुरुमै हामीलाई भनी पनि सक्नुभएको छ हाम्रो डिएस साहबले। र उहाँहरूले यहाँ केही पैसा छ र केही सुन लगायतको चिजहरू छ र एक्लै बस्नुहुन्छ भन्ने सन्दर्भका कुरा पनि उहाँहरूबाट सूचना चाहिँ प्राप्त भएको देखिन्छ त्यो घटनामा संलग्न गर्ने व्यक्तिहरूको हेर्दाखेरि। र त्यो सूचना आइसकेपछि त्यो पैसा र त्यो लुटपाट कसरी गर्ने भन्ने कुरा उहाँहरूले एक त्यो अपराधमा संलग्न व्यक्तिले सुरुमा पनि एक दुई दिन अगाडि हामीलाई त्यहाँबाट पनि सूचना प्राप्त भएको छ, त्यसलाई हामीले पछि भेरिफाई पनि गऱ्यौँ। दुई दिन अगाडि पनि त्यसको केही सिम्टम्स देखिएको छ। त्यहाँ भाडामा बस्ने मान्छेहरूको घरमा कोही कोठामा दुई दिन अगाडि पनि केही तालचा लागियो, पछि फेरि खोलियो, तालचा पनि लागिएको थियो भन्ने सन्दर्भका कुरा पनि हामीसँग आए। त्यो एटेम्प्ट गरेको देखिन्छ, सुरुको दुई दिन अगाडि पनि एटेम्प्ट गरेको देखिन्छ। र त्यस दिन चाहिँ पाँचैजना मान्छे अहिले जो जो नाम हाम्रो डिएस साहबले लिनुभएको छ, शुक्रबहादुर मोक्तान भन्ने विजय मोटे भन्दो रहेछ उसलाई, कौबहादुर गुरुङ भन्ने मिलन, त्यस्तै गरेर सूर्यमान वाइबा, बुद्धिमान लामा, हिराबहादुर स्याङतन, यी समेतको एउटा मिलोमतोमा योजना बनाएर सवारी साधन प्रयोग गरेर विभिन्न ठाउँबाट यिनीहरूले जुन अहिले बस्ने ठाउँहरू पनि देख्नुभयो, सुन्नुभयो यहाँहरूले, त्यो ठाउँबाट उहाँहरू योजनाबद्ध ढङ्गले त्यो घरमा लुटपाट गर्ने हिसाबले आएको देखिन्छ। र आइसकेपछि यी सबै मान्छे यहाँबाट आफू सुरक्षित स्थलतर्फ समेत भाग्न सफल भएको हामीले केही घटनाले देखिन्छ। र देख्दै जाँदा उहाँहरूका सुरुबाटै नै हामीले जुन हाम्रो टोलीले यो मान्छे हुनसक्छ, यिनीहरू रहेछन् भन्ने हाम्रो अनुसन्धानबाट जुन हामीले बिस्तारै पक्राउ गर्न सुरु गऱ्यौँ। सुरु गर्दै गइसकेपछि हिजोको दिउँसोसम्म, हिजो मात्रै पाँचैजना मान्छे हिजोसम्म, केही मान्छे अलि अगाडि, केही मान्छे बिचमा, केही मान्छे हिजो गरेर यो मान्छेहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएर कर्तव्य ज्यान मुद्दा र डाका चोरी मुद्दामा हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेका छौँ। यो घटनालाई तपाईँहरू भन्नै पर्ने हुन्छ, हामीले स्वाभाविक रूपमा जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय र त्यस्तै गरेर हामीलाई थुप्रै ठाउँमा यी लुकी छिपी बस्ने भएको हुनाले उपत्यका अपराध अनुसन्धान कार्यालय, त्यस्तै गरेर जिल्ला प्रहरी कार्यालय स्याङ्जा, जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासी, पूर्वी नवलपरासी, त्यस्तै गरेर तनहुँ लगायतका केही ठाउँहरूले, केही जिल्ला प्रहरी कार्यालयहरूले हामीलाई यसलाई सहयोग गर्दै गर्दा प्रदेश प्रहरी कार्यालय हेटौडा र त्यस्तै गरेर नेपाल प्रदेश प्रहरी कार्यालय हामीले थुप्रै डेटाहरूलाई एनालाइसिस गर्नुपर्ने हुन्छ। हाम्रो बनेपामा नेपाल प्रदेश प्रहरी कार्यालय छ, त्यहाँबाट सरहरूको एउटा जुन हामीलाई सहयोग प्राप्त भयो, त्यसले गर्दा यति छिटो यो घटनालाई हामीले सबैजनाको घटना उजागर गरेर मात्रै पनि हुँदैन, घटनामा संलग्न यी सबै अपराधमा संलग्न, यो कर्ममा संलग्न, यो पाशविक हत्यामा संलग्न यी व्यक्तिहरूलाई चाहिँ अनुसन्धानमा आइसकेका छन् र यिनीहरूलाई मैले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ, हामी अनुसन्धानमा भएका छौँ। अरू विषय यी मान्छेहरू अन्य घटनाहरूमा संलग्न भएका विषयहरू, अन्य थप धेरै कुराहरू हामीले अनुसन्धानको विषयमा रहने नै छन् र त्यो भएको हुनाले पनि हामीले यहाँहरूसँग कतिपय विषय ऐनी भनिसक्नु भएको छ। यहाँहरूका पनि आफ्ना गुनासा हुन सक्छन्, यहाँहरूलाई पनि कतिपय आफ्नो आवेग हुनसक्छ। यो सबैले यहाँहरूलाई मेरो विनम्र आग्रह के छ भने हामी ती घटनामा संलग्न व्यक्तिहरूलाई हामीले कारवाहीको एउटा उसमा ल्याउँदै गर्दा हामी अब यिनलाई तपाईँहरूको यो आश भरोसा र तपाईँहरूको सदिच्छा जुन छ यसमा एक इन्च पनि अनुसन्धानमा, एक इन्च पनि अनुसन्धानमा कमी हुने कुरा त केही नै रहँदैन। बढी कति यिनलाई कुनसम्मको हदसम्मको कारवाही गर्ने अनुसन्धानमा लैजाने भन्ने कुरा हाम्रा तथ्य र प्रमाण जुटाएर यिनीहरूलाई कस्टडीमा राखेर कारवाही गर्न सक्नेसम्मका कुरामा कहीँ कतै किन्चित जसरी तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो, सुरुका दिनदेखि अनुसन्धानमा हामीलाई विश्वास गर्नुभयो, मैले धन्यवाद दिनुपर्छ। हामीले हाम्रो उहाँको आफ्नै ज्वाइँ हुनुहुन्छ, मैले सुरुमा नि उहाँलाई पहिला पनि चिन्थेँ र उहाँले जुन हिसाबले उहाँले बिचबिचमा मलाई दुई दुई दिनमा फोन गर्नुहुन्थ्यो, मलाई चिनेको हिसाबले मेरो यो घटना के भएको छ भन्नुहुन्थ्यो। हिजो युएस बस्ने एकजना हाम्रै पूर्व डिएस साहब पनि हुनुहुँदैछ, उहाँले पनि मलाई उहीँबाट फोन गरेर धन्यवाद भन्नुभएको छ। र हामीले यो घटनामा साँच्चै भन्ने हो भने सबैको तपाईँहरूको बिचबिचमा हाम्रो डिएस साहबलाई हाम्रो अनुसन्धानमा खटिएको मैले भनेको पनि थिएँ उहाँहरूलाई, हामीलाई विश्वास गर्नुहोस्, अनुसन्धानमा एउटा पनि कुरा हामी लुकाउँदैनौँ, हामी तपाईँहरूभन्दा बढी सिन्सियरिटी हिसाबले यसलाई काम गरेर देखाउँछौँ भन्ने गर्थ्यौँ। त्यो विषय चाहिँ आज हामीले छर्लङ्ग पारेका छौँ र यो कुराहरू हामीले आज तपाईँहरूलाई सबैको अगाडि भनेनौँ भने स्वाभाविक अन्य घटनाहरू पनि यसरी रहन सक्छन्। घटना कसैले कुनै हिसाबले घटना घट्न सक्ला, तर त्यो घटनामा सहभागी त्यो संलग्न मान्छेलाई कानुनी कस्टडीमा ल्याउनु त्योभन्दा ठुलो चुनौती दायित्व थियो। त्यो चुनौती हामीले पार गरेका छौँ र यो चुनौतीमा पार गर्न अझै पनि अनुसन्धान, मैले के भन्छु भने अनुसन्धानमा यी कर्ममा लाग्ने मान्छेहरू अझै बाँकी हुन सक्छ, अझै यो मान्छेहरू, यी मान्छेहरूलाई अझै मान्छेहरूले के गर्न सक्छ भन्दा अन्य ठाउँ ठाउँमा पनि यी मान्छेहरूको संलग्न हुनसक्छ भन्ने हिसाबले हामीले हाम्रो टोलीले अझै पनि गोप्य अनुसन्धान गरेको छ। अन्यत्र पनि यिनीहरूको संलग्नता छ भने त्यो हामी खोजी गरेर यहाँहरूसँग दैनिक रूपमा के के भयो अनुसन्धान, कसरी गएको छ, के के हुँदैछ भन्ने यहाँबाट सरकारी वकिल हुँदै अदालत, सम्मानित अदालतसम्म पुर्याउँदा तपाईँहरूले उठेका, तपाईँहरूले खोजेका कुराहरू पनि हामी नियमित रूपमा हामीले दिनेछौँ र हामीलाई सोध्न सक्नुहुनेछ। मैले यिनै कुरा यहाँहरूलाई भने, हामीले सबै गरेका कुरा, अनुसन्धानका कुरा सबै विषय नै हाम्रो सूक्ष्म अनुसन्धानले गर्दा यो सफलता प्राप्त भएको हो र यसलाई हदैसम्मको कारवाही गर्ने हामीले भन्नै पर्ने हुन्छ। यो घटना कसरी घट्यो, के भयो भनेर हामीलाई एउटा यो के भन्छ, हामीले पोस्टमार्टम रिपोर्टमा पनि एउटा ओपिनियन थियो। त्यो ओपिनियनमा के लेखिएको छ भन्दाखेरि asphyxia due to smothering and gagging भनेर लेखाएको छ। यो भन्नुको अर्थ के हो भने थिचेर र कसैलाई नाक कान घाँटी यस्तो थिचेर मृत्यु भएको भन्ने सन्दर्भका कुरा निसासिएर थिचिएर हो भन्ने कुरा यसले पनि त्यहाँबाट डिरेक्सन हामीलाई स्वाभाविक हो, पोस्टमार्टमले पनि हामीलाई डिरेक्सन दिएको थियो र यही विषयमा हामीले करिब करिब यो घटनामा संलग्न मान्छेहरूको प्रारम्भिक अनुसन्धानबाट ती कुरा तथ्यहरू खुलिसकेको छ र हामी यही हिसाबले नै उनीहरूलाई हदैसम्मको कारवाही गर्न हामी चाहिँ लाग्नेछौँ भन्ने कुरा मात्रै मैले यहाँलाई भने। हामी अनुसन्धानको पाटोबाट भन्नुपर्ने कुरा यिनै छन् भन्दै मैले